नमस्ते साथीहरू, आजको यस भिडियोमा हामीले इस्यु अफ सेयर क्यापिटलको बारेमा पढ्नेछौँ। यो एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यो हाम्रो एनइबी बोर्ड 12 क्लासमा 5 मार्क्समा सोधिन्छ र यो च्याप्टर खासै गाह्रो छैन। यो च्याप्टर भने हामीले पढिसकेका छौँ। यस च्याप्टरमा मात्र जर्नल इन्ट्री बनाउन सिक्नुपर्छ, होइन? जर्नल इन्ट्री नै हो, तर अलिकति के फरक छ भने यसमा हामीले सेयर क्यापिटलको बारेमा पढ्छौँ। र हेर्नुहोस्, सेयर क्यापिटल दुई तरिकाले, होइन, दुई तरिकाले इस्यु गरिन्छ। एउटा भनेको हाम्रो लमसम बेसिस हो र एउटा भनेको हाम्रो इन्स्टलमेन्ट बेसिस हो। र हाम्रो इक्जाम ओरिएन्टेड भएर यो भिडियो बनाउन गएका हुनाले हामीले इन्स्टलमेन्ट बेसिसको बारेमा पढ्छौँ। तैपनि अलिकति तपाईँलाई मैले लमसम बेसिस र इन्स्टलमेन्ट बेसिस के हो, यो दुवैको बारेमा थोरै अलिकति परिचय गराउँछु। लमसम बेसिस भनेको यदि कुनै पनि सेयरलाई आरएस 100को दरले इस्यु गरिएको छ र त्यो 100वटा 100 रुपियाँलाई एकै पटकमा कलेक्सन गरिएमा त्यसलाई लमसम बेसिस भनिन्छ। र इन्स्टलमेन्ट बेसिसमा के गरिन्छ भने यो पुरै पैसालाई एकै पटकमा कलेक्सन नगरी त्यसलाई पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक कम्पनीको आवश्यकता अनुसार, कम्पनीको साइज अनुसार, होइन, फरक फरक टाइम्समा यदि कलेक्सन गरिएमा त्यसलाई इन्स्टलमेन्ट बेसिस भनिन्छ। र हाम्रो 12 क्लासमा यो इन्स्टलमेन्ट बेसिसमा बढी फोकस गरिएको छ र यो 5 मार्क्समा सोधिन्छ, इम्पोर्टेन्ट पनि छ। मानौँ कि यो 100 रुपियाँलाई एप्लिकेसनमा 25 रुपियाँ कलेक्सन गरियो, सेयर एलोटमेन्टमा 50 रुपियाँ कलेक्सन गरियो र फर्स्ट एन्ड फाइनल कलमा 25 रुपियाँ कलेक्सन गरियो। यसरी फरक फरक टाइम्समा कलेक्सन गरिएमा त्यसलाई इन्स्टलमेन्ट बेसिस भनिन्छ। अब यसमा हामी फोकस गर्नेछौँ कि सेयर एप्लिकेसनको बेलामा जुन जर्नल इन्ट्री छ, त्यो जर्नल इन्ट्री बनाउँदा कुन एकाउन्टलाई डेबिट गरिन्छ, कुन एकाउन्टलाई क्रेडिट गरिन्छ। त्यस्तै जब सेयर एलोटमेन्टमा पैसालाई कलेक्सन गर्दा त्यस बेलामा कुन एकाउन्टलाई डेबिट गर्ने, कुन एकाउन्टलाई क्रेडिट गर्ने, फर्स्ट एन्ड फाइनल कलमा पैसालाई कलेक्सन गर्दा कुन एकाउन्टलाई डेबिट गर्ने र कुन एकाउन्टलाई क्रेडिट गर्ने, त्यसको बारेमा हामी आज पढ्नेछौँ। र यसमा हामीले तपाईँलाई 11 क्लासमा एकाउन्टलाई डेबिट र क्रेडिट छुट्याउने जुन तरिका पढ्नु भएको छ, त्यही तरिकालाई नै मैले तपाईँहरूलाई जोडेर बताउने छु। इन्स्टलमेन्ट बेसिसमा सेयरलाई इस्यु गर्दा हाम्रो पहिलो इन्स्टलमेन्ट रहेको छ सेयर एप्लिकेसन। यसमा के हुन्छ, जब कुनै पनि कम्पनीले सेयरलाई इस्यु गर्छ, त्यो इस्यु गरेको सेयरलाई पब्लिकले एप्लाई गर्छ र पब्लिकले त्यस सेयरलाई एप्लाई गर्नको लागि एप्लिकेसन पनि दिनुपर्छ र एप्लिकेसनको साथसाथै पब्लिकले पैसा पनि दिनुपर्छ। आफूलाई कति सेयर चाहिएको छ, त्यो सेयर बराबरको रकम एप्लिकेसन सँगै दिनुपर्छ। र यसरी त्यो एप्लिकेसनको साथसाथै आएको पैसालाई कम्पनीले जर्नल एन्ट्री बनाएर रेकर्ड राख्छ भने त्यो रेकर्ड गर्दा जर्नल एन्ट्री कसरी बनाइन्छ, त्यसको बारेमा दुईटा तरिकाले राखिन्छ। फर्स्ट तरिका छ हाम्रो when application money is received with application। अब एप्लिकेसनको साथसाथै आएको पैसालाई रेकर्ड गर्नको लागि bank account DR to share application account गरिन्छ। अब हेर्नुहोस्, आएको, what comes in debit। त जब एप्लिकेसन मनी आउँछ भने त्यो के गर्छ? हाम्रो क्यास आयो भनेको के त? एसेट हो र एसेट इन्क्रिज भएको छ। त्यसैले इन्क्रिज इन एसेट भनेको डेबिट हुन्छ। त्यसैले यहाँ ब्याङ्क एकाउन्टलाई डेबिट गरियो। त्यस्तै सेयर एप्लिकेसन एकाउन्टलाई किन क्रेडिट गरियो? किनभने सेयर एप्लिकेसन एकाउन्ट भनेको क्यापिटल हो र जब पब्लिकबाट पैसा आउँछ, हाम्रो क्यापिटल के हुन्छ? इन्क्रिज हुन्छ र क्यापिटल इन्क्रिज भएमा क्रेडिट गरिन्छ। त्यसैले यहाँ सेयर एप्लिकेसन एकाउन्टलाई क्रेडिट गरियो र हामीले नारेसनमा लेख्न सक्छौँ, being share application money received। Share application प्राप्त भएको पैसालाई कम्पनीले सेयर क्यापिटलमा ट्रान्सफर गर्छ र त्यसलाई ट्रान्सफर गर्दाको जर्नल इन्ट्री यस प्रकारको हुनुपर्छ: When application money transfer to share capital भने त्यस बेलाको जर्नल इन्ट्रीमा हामीले सेयर एप्लिकेसन एकाउन्टलाई डिआर गर्नुपर्छ र टु सेयर क्यापिटल एकाउन्ट, यो सेयर क्यापिटल एकाउन्टलाई क्रेडिट गर्नुपर्छ। अब हेर्नुहोस्, यो सेयर एप्लिकेसन एकाउन्ट पनि के त हाम्रो क्यापिटल एकाउन्ट हो र सेयर क्यापिटल एकाउन्ट पनि क्यापिटल एकाउन्ट हो। अब हेर्नुहोस्, यहाँ कुन एकाउन्टलाई डेबिट गर्ने र कुन एकाउन्टलाई क्रेडिट गर्ने एउटा नियम छ, होइन? के छ भने यदि क्यापिटल इन्क्रिज भएमा क्रेडिट गर्ने र क्यापिटल डिक्रिज भएमा डिआर गर्ने। अब हेर्नुहोस्, के छ भने सेयर एप्लिकेसन बापत पाएको पैसालाई हामी कहाँ ट्रान्सफर गर्दैछौँ त? सेयर क्यापिटलमा। त सेयर क्यापिटलमा ट्रान्सफर गर्दा यो सेयर क्यापिटलको एमाउन्ट इन्क्रिज हुन्छ र सेयर एप्लिकेसनको एमाउन्ट डिक्रिज हुन्छ। यसको amount decrease, share application account decrease हुन्छ, त्यसैले के छ? डिक्रिज इन क्यापिटल डिआर। र यो सेयर एप्लिकेसन एकाउन्टमा ट्रान्सफर भएको छ, यहाँ के छ त? यसको एमाउन्ट इन्क्रिज भएको छ, त्यसैले यो सेयर क्यापिटल एकाउन्टलाई क्रेडिट गरियो। यो नियम अनुसार increase in capital credit, decrease in capital debit। हाम्रो इन्स्टलमेन्ट बेसिसको दोस्रो इन्स्टलमेन्ट रहेको छ सेयर एलोटमेन्ट। यो सेयर एलोटमेन्टको पनि हाम्रो दुईवटा कन्डिसन रहेको छ। फर्स्ट कन्डिसन रहेको छ when allotment money made. के हुन्छ भने कि प्रत्येक सेयर होल्डर्सलाई कम्पनीले एउटा लिखित नोटिस जारी गर्छ र त्यो नोटिसमा प्रत्येक सेयर होल्डरले कतिवटा सेयर पायो र त्यो आफूले पाएको सेयरको रकम कति दिनभित्रमा तिर्नुपर्छ, त्यो सम्पूर्ण जानकारीलाई मेन्सन गर्दै एउटा नोटिस लेखिएको हुन्छ भने यसलाई कल्स भनिन्छ। र जब कम्पनीले प्रत्येक सेयर होल्डरले कल्स गर्छ, त्यो कल्सको बेलामा पनि एउटा जर्नल इन्ट्री बनाइन्छ। त्यो जर्नल इन्ट्री निम्न प्रकारले बनाइन्छ। यसमा सेयर एलोटमेन्ट एकाउन्टलाई डिआर गरिन्छ। बुझ्नुभयो? डिआर किन? किनभने यो कम्पनीको त हाम्रो रिसिभेबल्स एकाउन्ट हो, एसेट हो र रिसिभेबल्स एकाउन्ट भएको हुनाले यो हाम्रो डिआर भयो। अब अर्को कुरा के छ भने यदि सेयरलाई होइन, सेयरलाई यदि डिस्काउन्टमा इस्यु गरिएको छ कि प्रिमियममा इस्यु गरिएको छ कि, त्यो कुरालाई पनि हामीले यो सेयर एलोटमेन्टमा कल गर्दाखेरि नै मेन्सन गर्नुपर्छ। यदि सेयरलाई डिस्काउन्टमा इस्यु गरिएको छ भने त्यो डिस्काउन्ट एकाउन्टलाई के गरिन्छ त? डिआर गरिन्छ, डेबिट गरिन्छ। किन? किनभने डिस्काउन्ट भनेको हाम्रो के त? यो क्यापिटल लस हो। त्यसैले क्यापिटल लस भएको हुनाले यसलाई डिस्काउन्ट डेबिट गरियो। त्यस्तै यदि कम्पनीले सेयरलाई प्रिमियममा इस्यु गरेको छ भने त्यो प्रिमियमलाई के गरिन्छ त? क्रेडिट गरिन्छ। किन क्रेडिट गरिन्छ? किनभने सेयर प्रिमियम भनेको के हाम्रो रे? यो क्यापिटल गेन हो र क्यापिटल गेन भएको हुनाले यसलाई क्रेडिट गरियो। त्यस्तै यो सेयर क्यापिटल एकाउन्ट क्रेडिट हुन्छ किनभने यो क्यापिटल एकाउन्ट हो। Narration being share allotment money due। त्यस्तै जब सेयर एलोटमेन्ट बापतको पैसा सेयर होल्डरबाट पाइन्छ अनि पाएको बेलामा पनि अर्को सेकेन्ड जर्नल इन्ट्री तयार पारिन्छ। त्यो जर्नल इन्ट्री निम्न अनुसारको छ। सेयर एलोटमेन्ट बापत प्राप्त भएको पैसाको जर्नल इन्ट्री निम्नअनुसार राखिन्छ। जसमा हाम्रो के हुन्छ, सेयर एलोटमेन्टबाट जुन पैसा आउँछ त्यो के त हाम्रो ब्याङ्क एकाउन्टमा आउँछ। त्यसैले के त ब्याङ्क एकाउन्ट डिआर गरियो किनभने त्यो एसेट हो, what comes in debit। त्यस्तै यो टु सेयर एलोटमेन्ट एकाउन्ट, यो सेयर एलोटमेन्ट एकाउन्ट क्रेडिट गरियो किनभने सेयर एलोटमेन्ट एकाउन्ट भनेको हाम्रो क्यापिटल हो। त्यस्तै अर्को छ हाम्रो इन्स्टलमेन्ट बेसिसको तेस्रो इन्स्टलमेन्ट रहेको छ हाम्रो फर्स्ट एन्ड फाइनल कल।
हुन त अब कम्पनीको आवश्यकता अनुसार फर्स्ट कल, सेकेन्ड कल, त्यसपछि फाइनल कल्स पनि हुन सक्छ। अब तर हामीले यहाँ फर्स्ट एन्ड फाइनल कलको जर्नल एन्ट्री कसरी राख्ने त्यसको बारेमा पढ्छौँ। इन्स्टलमेन्ट बेसिसको तेस्रो इन्स्टलमेन्ट रहेको छ सेयर कल। सेयर कलमा पनि हामीले दुईचोटि जर्नल एन्ट्री तयार पार्नुपर्छ। एकचोटि कल्स गर्दाखेरि र अर्कोचोटि कल्स बापतको पैसा पाउँदा गरी दुईचोटि जर्नल एन्ट्री तयार पार्नुपर्छ। जब कल्स गरिन्छ त्यस बेलाको जर्नल एन्ट्री हुन्छ share calls account DR to share capital account। यो सेयर कल्स एकाउन्टलाई डिआर गरियो किनभने यो हाम्रो रिसिभेबल्स हो। त्यस्तै यो सेयर क्यापिटल एकाउन्ट सिआर गरियो किनभने यो हाम्रो क्यापिटल एकाउन्ट हो। यसरी सेयर्सलाई कल गर्दाखेरिको जर्नल एन्ट्री हो। त्यस्तै सेयर कल्स बापत यदि पैसा प्राप्त हुन्छ भने पैसा प्राप्त हुँदाखेरिको जर्नल एन्ट्रीमा हामीले बनाउँदा ब्याङ्क एकाउन्टलाई DR to share calls account। यो जुन ब्याङ्क एकाउन्ट हो त्यो के बापत यो पैसा पाएको छ त? सेयर कल्सको बापत। त्यसैले सेयर कल्सलाई सिआर र ब्याङ्क एकाउन्टलाई डिआर गरिन्छ। न्यारेसन हुन्छ being share calls money।